ल नमस्कार हाम्रो सबै साथीहरूलाई। आज म यो कटिङ गर्ने बारेमा सिकाउँछु तपाईँहरूलाई। यो दुई फेरा काटिसकेँ मैले, भन्न त अब 2G cutting भन्छ, दुई फेरा काटिसकेँ। अब अहिले फेरि म काट्न लागिरहेको छु। यसमा इन्फेक्सन हुन्छ भनेर मैले यो साफ गरिरहेको छु। हेर्नुहोस्, हुन त हामीसँग अब गाउँघरमा हुन्न हो, नत्र यसलाई मलले साफ गर्नुपर्ने हो। अब मैले अहिले पातले साफ गरिरहेको छु, तपाईँले पातले गर्नु सक्नुहुन्छ, तर हरेक कुरामा लापरवाही चाहिँ गर्नुहुन्न, सकभर मलले गर्नु भने धेरै राम्रो हुन्छ। ल अब यो बुटा देखाउ त बेटा, यो बुटा हेर्नुहोस्, चारैतिर झम्म छ। यसलाई मैले कटिङ गरे भएर यसको चाहिँ तपाईँको यतिका हाँगा आएको छ कि। यसको हाँगा हेर्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा हाँगा आएको छ। ल हेर्नुहोस्, यसलाई कटिङ गरे भएर यति राम्रो हाँगा आएको छ, यति सानो बोटमा। अब यो फल्ने बेला पनि झप्पै फल्छ सानो बोटमा। अहिले यसलाई काटुङ कुटुङ नगरे भए यति अग्लो हुन्थ्यो, हेर्नुहोस् यति अग्लो हुन्थ्यो अनि झ्याउ हुन्थ्यो। अब यो झम्म त आयो, तर अब यसलाई के गर्नु त भनेपछि यसको बिचको पातहरू हटाइदिने। कसरी हटाउने म देखाउँछु है तपाईँहरूलाई। अब सुरुमा यो 4 अङ्गुलभन्दा तलको यिनी हाँगाहरू काट्ने, यिनी हाँगा काट्ने, यो हाँगाहरू काट्ने। अब हामीहरू ठ्याक्कै यी यहाँ देखाउ त बेटा, यो बिचमा चाहिँ तपाईँको हाँगा 1 2 3 4 5वटा हाँगा छ। अब यसमा चाहिँ तपाईँको यो पात प्यालो हुन लाग्छ, यसलाई हटाइदिने। अनि त्यसपछि अब यो बिचमा भएका यिनी सबै साना पातहरू हटाइदिएपछि यहाँभित्र हावा लाग्छ, एकदम राम्रो हुन्छ। अब जस्तो यसले यसलाई डिस्टर्ब गरेको छ, एकले अर्कालाई डिस्टर्ब गरेको पातभरि निकालिदिने, यहाँभित्रको सब मजाले यस्तो। अब यो बिचबाट पलाइरहेको छ, यो बिचकोलाई पनि काट्दै केही फरक पर्दैन। यसरी हेर्नुहोस् कति खुल्ला भयो यो हाँगा, अब कति खुल्ला भयो यसमा। यहाँबाट हावा, यहाँ देखाउ त बेटा, ल हेर्नुहोस् कस्तो यो वरिपरि बिचको सबै पातहरू फालेपछि कस्तो राम्रो। अब हावा लाग्छ, दबाई छिट्दाखेरि पनि सबै ठाउँ पर्छ दबाई।